धन्यवाद। 2021 अर्थात् 2078 को यो बलिहाङ पर्वको आजको यो कार्यक्रम सञ्चालक सङ्घीय सभाका सचिव लोक तामाङज्यू, जुन समय तपाईँले मलाई प्रदान गर्नुभयो यहाँलाई धन्यवाद। आजको यो हाम्रो बलिहाङ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नको निम्ति आज हामीले जुन यो कार्यक्रम आयोजना गरेका छौँ, यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण तह र तब्काका मेरा नेता, कार्यकर्ता र नेत्रीहरू र पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई म सिङ्गो 80 पैसा हिन्दू मूलवासी मङ्गोलहरूको साझा सङ्गठन Mongol National Organization dash doctor गोपाल गुरुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई क्रान्तिकारी अभिवादन। जय मङ्गोल, जय मूलवासी। 2078 को यो जुन कार्तिक 20 गते आउँदै गरेको हाम्रो बलिहाङ पर्व छ, त्यसको उपलक्ष्यमा हाम्रा यस मुलुकभरिका सम्पूर्ण 80 पैसा हिन्दू मूलवासी मङ्गोल साथै संसारभरि छरिएर रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई 2078 को यो बलिहाङ पर्वले सबैको जीवनमा सुख, स्वास्थ्य, दीर्घायुको चाहिँ एउटा कामना गर्दै र उत्तर उत्तर प्रगतिको पनि म यहाँहरूलाई शुभेच्छा प्रदान गर्न चाहन्छु। र 2078 को अर्थात् 2021 को यो बलिहाङ पर्वले 80 पैसा हिन्दू मूलवासी मङ्गोलहरूको जीवनमा ठुलो प्रगति गर्न सकोस् र सबैको जीवनमा राजनीतिक चेतनाको आँखा खोल्न यो बलिहाङ पर्व सफल होस् भन्ने म कामना गर्दछु र यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना सन्देशको साथसाथै म के भन्न चाहन्छु भने स्वदेशमा तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो नेता कार्यकर्ताज्यूहरूलाई, प्रवास सभाका नेता संयोजकहरू, स्वदेशमा हुनुहुने सबै तह र तब्काका नेता कार्यकर्ताज्यूहरू, नेत्रीज्यूहरू, सबै क्षेत्रमा रहेर आफ्नो कर्तव्यलाई निष्ठाका साथ पालना गर्दै गर्नुहुने नेताज्यूहरू, सबै यो भातृसभाका प्रमुखहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूको योगदानलाई म कदर गर्दछु र भोलिको दिनमा सङ्गठनले तपाईँको योगदानलाई महत्त्वपूर्ण ऐतिहासिक रूपमा कदर गर्नेछ र तपाईँहरूको योगदानलाई सम्मान गर्नेछ र तपाईँहरू अझ आफ्नो आफ्नो तह र तब्काबाट सशक्त भएर अगाडि बढ्नुहोस्। 2078 को यो बलिहाङ पर्वले तपाईँलाई अझ उत्साह, जागर, जोस, बुद्धि, विवेक प्रदान गरोस् र तपाईँहरू अझ पनि सशक्त भएर अगाडि बढ्न सक्नुहोस् भन्ने कुरो म यहाँलाई एउटा शुभकामना, शुभेच्छा प्रदान गर्दछु। र तपाईँहरूले जहाँ जहाँ रहेर आफ्नो तह र तब्काबाट जुन खालको सङ्गठनलाई योगदान दिँदै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू अझ यसरी नै हिजोको दिनमा भन्दा अब आगामी दिनमा अझ उत्साहित भएर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई म एउटा सङ्गठन प्रमुखको हैसियतले र एउटा चाहिँ सङ्गठनको तर्फबाट यहाँहरूलाई म उत्साह प्रदान गर्दछु र तपाईँहरूको जुन उत्साह जहिले पनि उच्च रहोस् भन्ने म तपाईँहरूलाई चाहिँ एउटा शुभकामना व्यक्त गर्दछु। र तपाईँहरूले गर्नुभएको जुन कामको मूल्याङ्कन भोलिको आउने भावी सन्ततिले, भोलिको मङ्गोल इतिहासले स्वर्णिम अक्षरले तपाईँहरूको इतिहासलाई चाहिँ लेख्नेछ, जुन कुरो चाहिँ त्यो सधैँभरिको लागि अजम्बरी भएर रहनेछ। र हामीलाई महापुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले हामीलाई यो एउटा अजम्बरी काम गर्ने र उहाँको बाँकी रहेको अधुरो सपना पुरा गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामीलाई दिएर जानुभएको छ। यो जिम्मेवारी पुरा गर्न तपाईँ हामी सबैले स्वदेश विदेशमा रहनुहुने सबै तह र तब्कामा रहनुहुने मूलवासी मङ्गोलहरूले हातमा हात काँधमा काँध राखेर जोस र जाँगरका साथ हामीले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ र हाम्रो माटोको न्याय गर्नको निमित्त, हाम्रो पुर्खाहरूको रगतको न्याय गर्नको निमित्त, भोलि आउने हाम्रो भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको निमित्त तपाईँ हामीले एकदमै जोस र जाँगरका साथ, उत्साहका साथ अब हामीले केही योगदान दिनु पर्ने भएकोले तपाईहरु सम्पूर्णमा त्यो उत्साह र जोस जाँगर रहोस् भन्ने कुरो म यहाँलाई हार्दिक आह्वान गर्दछु। र म एउटा कुरो म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। के जानकारी गराउन चाहन्छु भनेदेखि यो जुन आउँदै गरेको कार्तिक 20 गतेको हाम्रो बलिहाङ पर्वलाई हाम्रो देश विदेशमा स्वदेशमा धुमधामका साथ हामीले यसलाई चाहिँ मनाउने काम गरौँ र यसको निम्ति यो प्रचार प्रसारको माध्यमबाट जसरी हामीलाई सहयोग गरिरहनु भएको छ, यसको निम्ति हाम्रो मिडियाका साथीहरू, बादशाह मिडिया, त्यसपछि र अन्य हाम्रो चाहिँ मूलवासी न्युज र अन्य हाम्रो धेरै मिडियाहरू छन्, निगरानी मिडियाहरू हुनुहुन्छ अनि चाहिँ अरू धेरै हाम्रो मिडियाहरू छन्। त्यो मिडियाहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ जुन उहाँहरूले महत्त्वपूर्ण र विशेष भूमिका खेल्नुभएको छ र उहाँहरूको लागि पनि हामी सङ्गठनतर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र उहाँहरूको योगदानलाई हामी कदर गर्दछौँ। र यो बलिहाङ पर्व चाहिँ कस्तो पर्व हो भने यो एकदमै नितान्त मङ्गोलहरूको चाहिँ पर्व हो। तर यसमा चाहिँ हामी मूलवासी मङ्गोल जति हामी सङ्गठनमा हामी सङ्गठित भइसकेको कार्यकर्ता मात्रै नभइकन समस्त मूलवासी मङ्गोल जनताले के बुझ्नुपर्छ भने यो नितान्त मङ्गोलहरूको एकदम स्वच्छ चाड, जुन चाड चाहिँ हाम्रो मूलवासी मङ्गोल राजा बलिहाङसँग मात्रै सम्बन्धित चाड हो। तर यसमा चाहिँ अहिले आएर यहाँका शासक हिजो धोती र जनै मात्रै लाएर देशमा छिरेका हाम्रो पुर्खाले घाँस बाँस र कपासको व्यवस्था गरिदिएका यी शरणार्थीहरूले उनीहरूको कथित हिन्दुत्व मिसाइदिएको छ। यसमा तपाईँ हामी एकदम सचेत हुनुपर्छ। यसमा सिर्फ यो बलिहाङ पर्वमा हामीले बलिहाङको जीवनसँग, बलिहाङ राजाको जीवनसँग जोडिएको कथा हो। यसलाई हामीले त्यसरी नै शुद्ध पाराले हामीले मनाउनुपर्छ। यहाँ कुनै पनि कुकुरको पूजा गर्नु हुँदैन, हामीले गाईको पूजा गर्नु हुँदैन, यहाँ कुनै लक्ष्मीको पूजा गर्नु हुँदैन, कुनै ती पैसाहरू थुपारेर हामीले पूजा गर्नु हुँदैन, किनभने ती सबै कुराहरू कथित हुन्, कुनै पनि त्यो वैज्ञानिक छैनन्, अवैज्ञानिक हुन्। त्यसले गर्दाखेरि त्यो अवैज्ञानिक चिजहरूलाई हामीले कहिले पनि हामीले हाम्रो स्वच्छ चाडभित्र हामीले सामेल गर्नु हुँदैन। यसमा तपाईँ हामीले जहिले पनि सचेत हुनुपर्छ। अनि गाई भनेको पशु हो, त्यो भनेको चौपाया हो। संसारमा यो गाईलाई चाहिँ मान्छेहरूले पशुको रूपमा आफ्नो चाहिँ पालना गर्छन् र उसलाई चाहिँ आफ्नो व्यापारिक फाइदाको निम्ति पालना गर्छन्। तर यहाँको चाहिँ जो शरणार्थीको रूपमा भित्रिएका बाहुनहरूले यहाँका मूलवासी मङ्गोलहरूको एउटा सोझोपनको फाइदा उठाएर उनीहरूले चाहिँ एउटा गाईलाई लक्ष्मीको रूपमा पुज्न बाध्य पारेका छन्। यो गलत कुरा हो। यसमा कुनै त्यस्ता ठोस तथ्यहरू छैनन्। त्यसले गर्दा यी कुराहरू तपाईँ हामीले छोड्नुपर्छ। र लक्ष्मी भनेर जुन लक्ष्मी ब्रह्माको छोरीलाई पनि हाम्रो चाहिँ मूलवासी मङ्गोललाई पुज्न लाइन्छ, त्यो ब्रह्माको छोरी कुनै लक्ष्मी होइन। यदि ऊ लक्ष्मीकी दाता हुन्थी भने संसारको मान्छेहरू यो मुलुकमा पैसा कमाउन आउनु पर्थ्यो, यो मुलुकमा चाहिँ लक्ष्मी थाप्न आउनु पर्थ्यो। तर किन नेपालमा लक्ष्मीको धनको लक्ष्मी, धनको माता नेपालमा छ भने यहाँका बाहुनहरू विदेशमा डलर कमाउन किन जान्छन्? यो कुराहरूलाई तपाईँ हामीले हेक्का राख्नुपर्छ, यो कुरालाई हामीले विचार गर्नुपर्छ। अर्को सरस्वतीको कुरा छ, यहाँ सरस्वतीलाई पूजा गर्न लाउँछन्, सरस्वतीले चाहिँ एउटा ज्ञान दिने, शिक्षा दिने भए यहाँका बाहुनहरू त्यो गाई खाने देश भनेर गाली गर्ने संसारको मुलुकहरूमा किन चाहिँ जहाँ चाहिँ सरस्वतीको नामै छैन त्यो ठाउँमा किन उनीहरू उच्च शिक्षा हासिल गर्न जान्छन्? यो विषयमा पनि तपाईँ हामीले विशेष गहन गर्नु जरुरी छ। र यी सबै अवैज्ञानिक कुराहरू, अव्यावहारिक कुराहरू, अपुष्ट कुराहरू, तथ्यहीन कुराहरू, आधारहीन कुराहरूलाई अबको मूलवासी मङ्गोल जेनेरेसनले, पुस्ताले यसलाई चाहिँ एकदमै खोज अनुसन्धान गरेर जो असत्य कुरालाई हामीले त्याग्दै हाम्रो आफ्नो धर्म, संस्कार र संस्कृतिलाई विशेष महत्त्वको साथ अगाडि बढाउनुपर्छ। यहाँका 80% हिन्दू मूलवासीहरू कहिले पनि इतिहासमा चाहिँ हिन्दू थिएनन् र हिन्दू होइनन् र हिन्दू हामी होइनौँ भनेर हामी जान्नुपर्छ। हामीले आफ्नो आफ्नो चाड, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो संस्कृतिलाई हामीले प्रवर्धन गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो शुभकामना सन्देशमा मार्फत म के भन्न चाहन्छु भने यो 2078 को बलिहाङ पर्वले यी सबै कुरा बुझ्ने, खोज्ने, अनुसन्धान गर्ने, आफैले ठोस प्रमाणहरू निकाल्न सक्ने, बाहुनको पछि नलाग्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने त्यो बुद्धि र विवेक यो 2078को बलिहाङ पर्वले हामीलाई दियोस् र बलिहाङ जस्तै भएर हामी हाम्रो मुलुकमा भोलि गएर एउटा भावी सन्ततिहरू चाहिँ शासक बन्न सकुन्, राष्ट्रपति बन्न सकुन्। यहाँ हाम्रो मुलुकमा कुनै पनि शरणार्थीले चाहिँ त्यसरी चाहिँ हामीलाई फेरि पनि शासन गर्न नपाओस्। यो हामीलाई एक खालको चाहिँ एउटा चाहिँ सुबुद्धि हामीलाई यो 2078को बलिहाङ पर्वले प्रदान गरोस् भन्ने म यहाँ सम्पूर्णमा चाहिँ अनुरोध गर्दै म यहाँहरूलाई फेरि पनि अन्तमा के भन्न चाहन्छु भने यो बलिहाङ पर्वको सम्पूर्णलाई सुस्वास्थ्य र दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना गर्दछु र सबैजना जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोस्, सुस्वास्थ्य रहनुहोस्, दीर्घायु रहनुहोस् र मङ्गोल अस्तित्व, मङ्गोल चाहिँ इतिहास र मङ्गोल संस्कार र संस्कृतिको विषयमा सधैँ सचेत रहनुहोस्। आफ्नो संस्कार र संस्कृतिलाई माया गर्न सिक्नुहोस् र कथित यस्ता जुन एउटा चाहिँ बनावटी कुराहरूमा पछि नलाग्नुहोस्। यदि हामीले त्यो खालको चाहिँ कामहरू गऱ्यौँ भने हामीलाई हाम्रो पुस्ताले, हाम्रो भावी सन्ततिले, हाम्रो इतिहासले र हाम्रो पुर्खाहरूको रगतले हामीलाई धिक्कार्नेछ, हामीलाई सराप्नेछ। हामी 21औँ शताब्दीको सुहाउँदो एउटा सचेत मूलवासी मङ्गोल बनेर, विश्वका मङ्गोल जस्तो भएर, एउटा सक्षम मङ्गोल भएर, विवेकशील मङ्गोल भएर हामी हाम्रो माटोमा हामीलाई चाहिँ शासक बन्ने बुद्धि र हामीलाई चाहिँ विवेक र निडर दूरदर्शिता हामीलाई यो 2078को बलिहाङ पर्वले हामी सबैलाई प्रदान गरोस् भन्दै यहाँहरू सम्पूर्णलाई फेरि म मेरो व्यक्तिगत तर्फबाट सिङ्गो मूलवासी मङ्गोलहरूको एकमात्रै साझा सङ्गठन मङ्गोल नेसनल एसोसिएसन ड्यास डाक्टर गोपालको तर्फबाट यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल, जय मूलवासी।